नमस्कार। गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको तर्फबाट आज हामी यहाँ दुईजना केही विशेष सूचना लिएर उपस्थित भएका छौँ र मेरो छेउमा हुनुहुन्छ हाम्रा कमला लेप्चा बहिनी। उहाँ नाटकको साथै सिनेमाको अभिनेत्री पनि हुनुहुन्छ, कविता लेख्नुहुन्छ अनि गीतकार पनि हुनुहुन्छ र उहाँ आफैमा चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। र विशेष गरेर हामी यहाँ उपस्थित हुनुको कारण अब गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले चाँडै नै एउटा ठुलो कार्यक्रम लिएर आएको छ। यहाँ सबैलाई विदितै छ, त्यो हो सङ्गीत प्रतियोगिता स्वर श्री 2026। र त्यसैको निम्ति त्यसैको विषयमा हाम्रा कमला बहिनीले यहाँ समक्ष केही जानकारी राख्नुहुन्छ।
नमस्कार। अहिले यहाँ निम सरले मेरो परिचय दिनुभयो र उहाँ हुनुहुन्छ गोर्खा दुःख निवारक सम्मेलनका उपाध्यक्ष, साथै नेपाली संगित प्रतियोगिता स्वरश्रीका संयोजक हुनुहुन्छ र उहाँलाई धन्यवाद दिँदै म मेरो यो नेपाली संगित प्रतियोगिताप्रति एक दुई शब्द भन्नेछु। यो नेपाली संगित प्रतियोगिता 62औं प्रतियोगिता हो स्वर श्री, र यसको हामीले यसको कामहरू गर्नु सुरु गरिसकेका छौँ। फर्महरू 10 तारिकदेखि 10 अगस्तदेखि वितरण हुँदैछ र यो फर्म चाहिँ 4 सेप्टेम्बरसम्म वितरण हुनेछ। अनि आवेदन पत्र पाउने स्थान, यो फर्म चाहिँ तपाईहरुले अब गोर्खा दुःख निवारक सम्मेलनको अफिस कार्यालयबाटै नै पाउनुहुनेछ र टाढामा हुनेहरू जतिजना पनि अब यो फर्मको लागि आउनु सक्नुहुन्न, तपाईहरुले यो हामीले एउटा लिङ्क दिएका छौँ, त्यो लिङ्कमा तपाईहरुले रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ अनि त्यहाँबाट तपाईहरुले आफ्नो रेजिस्ट्रेसन फिस पनि भरेर तपाईहरुले आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। अनि त्यसपछि अनि जसको फर्महरू हामीले कलेक्ट गरेर हात पार्छौँ, त्यसपछि अडिसन राउन्ड हुनेछ। त्यो चाहिँ हुनेछ तपाईको 5 अनि 6 सेप्टेम्बरको दिन अडिसन राउन्ड हुनेछ, स्वर परीक्षण हुनेछ। अनि सेमी राउन्ड प्रतियोगिता सेमी फाइनल चाहिँ हुनेछ तपाईको 8 अनि 9 अक्टोबर 2026 मा। अनि त्यसपछि फाइनल राउन्ड हुनेछ 11 अक्टोबर 2026 को दिन। अडिसनमा चाहिँ प्रतियोगीहरूले कुनै पनि एउटा नेपाली गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्न पर्नेछ। अडिसनमा सफल भएका प्रतियोगीहरू सेमी फाइनल राउन्डमा पुग्नेछन्। पुग्ने प्रतियोगीहरूले नेपाली लोकगीत, नेपाली आधुनिक पप गीत, मौलिक नेपाली आधुनिक गीत, स्वरचित वा सहयोगीद्वारा रचिएको हुनुपर्छ गीत, अनि नेपाली युगल गीत स्त्री पुरुष, स्त्री पुरुषले पनि गाउन सक्छ, स्त्री स्त्रीले पनि गाउन सक्छ, अनि पुरुष पुरुषको पनि जोडी हुन सक्छ। अनि त्यसमा चाहिँ श्रेष्ठ गीतकार अनि श्रेष्ठ स्वरकारमा चाहिँ मौलिक नेपाली आधुनिक गीतबाट चाहिँ हुनुपर्छ। मौलिक नेपाली आधुनिक गीतबाट चाहिँ श्रेष्ठ गीतकार चुनिन्छ अनि श्रेष्ठ स्वरकार पनि चुनिनेछ। र म अब नेपाली संगित प्रतियोगिताका संयोजकज्यूलाई यस विषय विस्तृत रूपमा जानकारी दिनुहुन पनि निवेदन गर्दछु।
फेरि यहाँ सबैलाई एकपल्ट नमस्कार। र अहिले वार्षिक नेपाली संगित प्रतियोगिता स्वर श्री 2026 बारे आवश्यक जानकारीहरू हाम्रा बहिनी कमला लेप्चाले यहाँहरूलाई दिइसक्नु भएको छ। र त्यसैलाई नै म फेरि एकपल्ट हाम्रा दर्शकहरू र भाग लिन चाहने प्रतियोगी भाइ बहिनीहरूको निम्ति फेरि एकपल्ट यो तारिकहरू दोहोऱ्याउन चाहन्छु र यसमा सबैले भाग लिएर आफ्नो आफ्नो प्रतिभा दर्शाउने म हार्दिक अनुरोध पनि गर्दछु। र यहाँ बहिनीले भने चाहिँ हाम्रो प्रतियोगीहरूको निम्ति आवेदन पत्र अब 10 अगस्तदेखि आउँदो 4 सेप्टेम्बर 2026 सम्म वितरण हुनेछ र 10 अगस्तदेखि यो आवेदन पत्रहरू वितरण हुने काम सुरु भइसकेको छ। र आवेदन पत्रहरू यहाँ प्रतियोगितामा भाग लिन चाहने भाइ बहिनीहरूले गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको आफ्नै कार्यालय र साझा पुस्तक पसलबाट प्राप्त गर्न सक्नुहुनेछ। र जसले पनि यो स्वर श्री 2026 मा भाग लिन चाहनुहुन्छ, आफ्नो आफ्नो आवेदन पत्र बुझाइसकेपछि ती भाइ बहिनीहरूको सर्वप्रथम प्रारम्भिक स्वर परीक्षण अडिसन हुनेछ र यो अडिसन आगामी 5 र 6 सेप्टेम्बर 2026 को दिन गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङकै मञ्चमा सम्पन्न गरिनेछ।
र जसले अडिसन दिएको हुन्छ र अडिसनबाट छनौट भएपछि ती चयन भएका प्रतियोगीहरू सिधै सेमिफाइनल राउन्डमा पुग्नेछन्। र सेमिफाइनल राउन्ड आगामी 8 र 9 अक्टोबर 2026 को दिन हुनेछ। र 8 र 9 अक्टोबर 2026 मा सेमिफाइनल सकिएपछि सेमिफाइनल राउन्डबाट फाइनल राउन्डको निम्ति प्रतियोगीहरू चयन गरिनेछ। र फाइनल राउन्डमा पुगेका प्रतियोगीहरूको निम्ति अन्तिम प्रतियोगिता हुनेछ 11 अक्टोबर 2026 मा। र यो स्वर श्री 2026 को अन्तिम प्रतियोगिता भनौँ, अन्तिम फाइनल चाहिँ 11 अक्टोबर 2026 मा हुनेछ। र अघि यहाँ बहिनीले भनिहाल्नुभयो, जसले पनि भाइ बहिनीले भाग लिएका हुन्छन् र उनीहरूले अडिसन दिन पर्नेछ र अडिसनमा उनीहरूले कुनै पनि एउटा नेपाली गीत गाएर आफ्नो स्वरको प्रतिभा प्रस्तुत गर्न सक्नेछन्। र सेमिफाइनल र फाइनल राउन्डमा पुग्ने भाइ बहिनीहरूले सधैँ जस्तै हाम्रो नेपाली लोकगीत, जुन चाहिँ लोकगीतको हामीले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र त्यसको निम्ति पनि हाम्रो भाइ बहिनीहरूले नेपाली लोकगीत गाउनै पर्नेछ सेमिफाइनल र फाइनलमा। त्यसरी नै नेपाली आधुनिक गीत र यो नेपाली आधुनिक गीतमा चाहिँ सुगम सङ्गीत, नेपाली आधुनिक गीत र पप गीत गाए पनि हुन्छ। एकदमै नेपाली आधुनिक पनि एउटा प्रसिद्ध गीत रेकर्ड गरिएको अथवा कुनै प्रसिद्ध गायक गायिकाहरूले गाएको गीत गाउनु सक्नेछन् भाइ बहिनीहरूले। र अर्को चाहिँ प्रतियोगी भाइ बहिनीहरू आफूले रचेको गीत हुनसक्छ अथवा उनीहरूको निम्ति कसैले रचिदिएको गीत हुनसक्छ। त्यो चाहिँ नेपाली मौलिक आधुनिक गीत हो। र यो नेपाली मौलिक आधुनिक गीत चाहिँ प्रतियोगीहरू आफूले रचेको अथवा उनीहरूको निम्ति रचिदिएको गीत हुनपर्छ। र विशेष गरेर यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यो नेपाली मौलिक आधुनिक गीतमा चाहिँ हाम्रा प्रतियोगी भाइ बहिनीहरूले जसको शब्द चाहिँ श्रेष्ठ स्वरकार हुन्छ र त्यो श्रेष्ठ शब्दकारले पनि गीत पुरस्कार पाउनेछ र त्यो शब्दलाई जसले सङ्गीतबद्ध गरेका हुन्छन् र त्यो श्रेष्ठ सङ्गीतकारले पनि पुरस्कार पाउनेछन्। र यो नेपाली मौलिक आधुनिक गीतमा चाहिँ जम्मा जम्मी 3वटा पुरस्कारहरू हुन्छ र यसमा विशेष गरेर प्रतियोगी भाइ बहिनीले ध्यान दिएर राम्रो शब्द लेख्ने र राम्रो सङ्गीतबद्ध गर्ने म आशा राख्दछु। र अर्को गीत छ हाम्रो नेपाली युगल गीत। र यो नेपाली युगल गीतमा चाहिँ स्त्री र पुरुषै हुनुपर्छ भन्ने केही छैन। त्यसमा स्त्री र पुरुष मात्र नभएर स्त्री स्त्री बहिनी बहिनीहरू दुईजना पनि हुनसक्छ र पुरुष पुरुषहरू दुईजना पनि हुनसक्छ। र त्यसले गर्दा त्यसमा एकदम स्त्री र पुरुष मात्र हुनुपर्छ भन्ने कुनै बाध्यता छैन। र भाइ बहिनीहरूले स्त्री स्त्री अथवा पुरुष पुरुष मिलेर पनि यो प्रतियोगितामा, यो युगल गीतमा आफ्नो प्रतिभा प्रस्तुत गर्न सक्नेछन्। र श्रेष्ठ स्वरकार मैले अघि नै भने नेपाली मौलिक गीतबाट चयन गरिनेछ। र सेमिफाइनलमा पुगेका जो जो पनि अब यो अडिसनमा पास भएर जति पनि भाइ बहिनीहरू यो सेमिफाइनलमा पुग्छन् र गोर्खा दुःख निवारक सम्मेलनले उनीहरूको निम्ति हाम्रो दक्ष सङ्गीतकारहरूबाट उनीहरूलाई प्रशिक्षण दिने, ट्रेनिङ दिने काम पनि प्राय प्राय एक महिनासम्म यहाँ हाम्रो गोर्खा दुःख निवारक सम्मेलनकै कार्यालयमा गरिनेछ। र यो एउटा राम्रो मौका छ हाम्रो यो एउटा नेपाली संगित प्रतियोगिता गोर्खा दुःख निवारक सम्मेलनद्वारा आयोजित हुने खुबै प्रसिद्ध, खुबै पुरानो एउटा खुबै गरिमामय एउटा प्रतियोगिता हो। र यसमा भाइ बहिनीहरूले भाग लिएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने ठुलो यो अवसर हो। र म सबैजना हाम्रो प्रतिभाशाली भाइ बहिनीहरूलाई जसले सङ्गीतमा चासो राख्छन् र यसमा भाग लिएर आफ्नो प्रतिभा प्रस्तुत गरून् र आफ्नो सङ्गीतमा नाम कमाउन् अथवा उनीहरूले प्रसिद्धि पाउँदै जाउन् भन्ने म हार्दिक अनुरोध गर्दछु। र यसमा भाग लिने भाइ बहिनीहरूलाई एकदमै योपालि के पनि गरिन्छ भने स्वर श्री जो हुन्छ, सधैँ चाहिँ स्वर श्री एकैजना मात्रै हुँदै थियो, तर योपालि चाहिँ तिनजना, जस्तो पहिलो, दोस्रो र तेस्रो स्वर श्री, first runners up, second runners up र थर्ड रनर्स अप हुनेछ। र सबैको निम्ति केही न केही पुरस्कारहरू हामीले राखिदिएका छौँ। उनीहरूलाई नगद पुरस्कार, सर्टिफिकेट र मेमेन्टोहरू र अन्य धेरै धेरै उपहारहरू पनि हामी प्रतियोगी भाइ बहिनीहरूलाई प्रस्तुत गरिनेछ। र त्यसमा हाम्रो प्रसिद्ध सङ्गीतकार, गायक जसले चाहिँ यो सङ्गीत प्रतियोगिता सुरु गरेका थिए, नवीन बर्दिया पुरस्कार, नेपाली मौलिक गीतमा चाहिँ नवीन बर्दिया सङ्गीत पुरस्कार हाम्रो भाइ बहिनीले पाउन सक्छन्। त्यस्तै प्रकारले अर्को नेपाली लोकगीतमा एनएल गुरुङ पुरस्कार अनि श्रेष्ठ सङ्गीतकारलाई चाहिँ प्रकाश राज गुरुङ पुरस्कार र अन्य पुरस्कारहरू प्रदान गरिनेछ। र यसमा भाग लिने भाइ बहिनीहरू जति पनि हुन्छन् सबैले केही न केही यहाँबाट पाएरै गएको हुन्छ। र म फेरि पनि एकपल्ट अनुरोध गर्दछु, सबैजनाले यसमा भाग लिएर अथवा आमा बाबुहरूलाई अथवा जसको अभिभावकहरू छन् र सङ्गीतप्रति चासो राख्ने नानीहरू छन् उनीहरूलाई यो प्रतियोगितामा भाग लिन लगाउने अथवा उनीहरूलाई प्रेरित गर्ने पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदछु। धन्यवाद।
को लागि फर्म जुन चाहिँ पाइन्छ, त्यसको चाहिँ कति शुल्क लाग्नेछ अनि कहिले, कहाँबाट, कसरी बुझाउनु पर्ने, के
हजुर। हजुर हजुर, त्यो अडिसनको लागि जुन चाहिँ फर्म हामी बुझाउँछौँ त्यसको एकदमै मिनिमम शुल्क राखेको छौँ, कम्ती 100 रुपियाँ मात्र हो। र त्यो शुल्क 100 रुपियाँ दिएर आफ्नो आवेदन पत्र भाइ बहिनीले पाउन सक्नेछन्। र त्यो चाहिँ गोर्खा दुःख निवारक सम्मेलनको कार्यालय र साझा पुस्तक पसलबाट प्राप्त गर्न सकिन्छन्। र अर्को विशेष कुरा हामीले के सुविस्ता योपालि प्रतियोगीहरूलाई दिएको छौँ भने उनीहरूले अनलाइन मार्फत पनि यो फर्म भर्न सक्छन् र फर्म भरेर अनलाइन मार्फत फर्म भरेर यो प्रतियोगितामा भाग लिने एउटा उनीहरूलाई सुयोग पनि प्रदान गरेका छौँ।
अनलाइन चाहिँ कस्तो प्रकारले?
अनलाइन हामीले एउटा उनीहरूलाई क्युआर कोड हामीले लिङ्क एउटा बनाएका छौँ र त्यो लिङ्कमा उनीहरूले उयो गरेपछि उनीहरूले त्यो फर्महरू पनि त्यहाँ राखी हालिदिएका छौँ र त्यो फर्म भरेर हामीलाई पठाउँदाखेरि हामीले पाइहाल्छौँ त्यो पनि।
अडिसनको दिन चाहिँ सर, म्युजिक बजाउने कोही ल्याउनु पर्छ या हुँदैन?
हजुर, हामी खास प्रायः प्रायः त हामी के गर्दैछौँ भने अडिसन चाहिँ खास स्वरकै अडिसन भएको हुनाले, प्रतियोगीहरूको स्वर नै हेरेको हुनाले म्युजिक नबजाइकन नै उनीहरूले आफ्नो स्वर आफ्नो है प्रस्तुत गर्नुपर्नेछ। तर पनि कसैले कसैले चाहिँ सुरुमा मलाई एउटा सुर चाहियो अथवा सुर दिनुहोस् एउटा त्यसको भन्यो भने चाहिँ हामी त्यो प्रबन्ध पनि गरिदिन्छौँ एउटा सुरुमा चाहिँ। र जति सक्दो चाहिँ यो चाहिँ म्युजिक बिना नै उनीहरूले आफ्नो स्वरको प्रस्तुत गर्नुपर्नेछ अडिसनमा चाहिँ। र पछि त अब सेमी फाइनल, फाइनल त उनीहरूले एकदमै सेटमा म्युजिकमा गाउनुपर्छ। हजुर,
हिन्दी, अरू अन्य भाषाको गीत या नेपाली खालि?
नेपाली, यो नेपाली सङ्गीत प्रतियोगिता भएको भने नेपालीमै गाउनु पऱ्यो, नेपाली नै गाउनु पऱ्यो, नेपालीमै। हजुर, म्युजिक टोली हाम्रो अब सधैँ त अब यो प्रसिद्ध टोलीहरूले पनि गरेको छ है। र पहिला पहिला त हाम्रो कार्निभलहरूले बजाउँथ्यो, त्यसपछि अरू अरू टोलीहरूले पनि बजाएको छ र एकदमै फेमस टोलीहरूले नै अब यो हाम्रो प्रतियोगीहरूलाई साथ दिन्छ योपालि पनि। हजुर, प्र्याक्टिसहरू अब यहीँ हुन्छ, यहीँ हुन्छ, यहीँ हुन्छ, प्र्याक्टिसहरू यहीँ हुन्छ। प्र्याक्टिसहरू त अब प्रायः प्रायः यो अडिसन सकेपछि 8 तारिकदेखि, 8 सेप्टेम्बरदेखि चाहिँ यो के अरे प्र्याक्टिस पनि भइहाल्छ 8 सेप्टेम्बरदेखि।
ग्यास्ट्रोनोमिका कुवेतमा रोजगारीको सुनौलो अवसर। हस्पिटालिटी क्षेत्रमा करियर बनाउनुहोस्। Position steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा medical insurance, annual leave and ticket allowances, career growth opportunity पनि कम्पनीद्वारा प्रदान गरिनेछ। Client interview every week at Future Vision Siliguri. Contact Future Vision Siliguri, mobile number 9800888286 अनि 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com।